गाइस, आज चाहिँ हामीहरू स्याङ्जा जान लागेको छौँ। म फुल्ली ड्रेस अप भइसकेँ। बब्ता दिदी नि दुईजना मिलेर चाहिँ स्याङ्जा जान लागेको छौँ। बाँडखोलामा मेरो काम थियो, अनि काम हुँदा हुँदा दुधामालाई पनि भेटेर आम भनेर चाहिँ जानु लागेको छौँ। चिनेर उफ्रेको उफ्रेको गरेको क्या। हामी घर चाहिँ आइपुग्यौँ गाइस। त्यसले हेर्नु कस्तो धेरै को आएछ, को आएछ, को आएछ न।
हामी आउँदैनौँ भन्ने।
दुधामा।
के थाहा, आफूले केही पनि भन्दैन हो।
यसले चिनेर यो म माथि उफ्रेर हेर्नु त पुरै।
आछ भन्ने त थाहा पाएको थिएँ अझ बिहान मामा र म।
राम्रोसँग फुल फुल्यो रहेछ।
सबैलाई कुरो पानी दिएर तिनीहरूलाई बिस्तारो सिस्तारो मिलाइदिएर।
अँ के त्यो कुकुरले के मलाई नचिनेको है, अनि त्यहाँबाट मैले ओए चिनेनस् काले भनेको त कति छिटो भाग्दै आएर त चढेको चढेको म माथि, अनि आफ्नो हड्डी ल्याएर देखाउने रे त्यस्तोले नि मलाई नक्कले। आइपुग्यौँ घर नि आइपुग्यौँ हामी।
भेट्न किन आउँथ्यो भनेको के मामाले बिहान।
जाने भने।
अत्त कुनै हामी नआउने होइन भेट्न।
अन्त म त बिहान कपडा धोएको थिएँ अनि फेरि टाङ्नु पऱ्यो। फेरि बाख्राले फेरि उस गरेको के अरे रसी छिँदालेछ र त फेरि बाँध्न गएको।
यहाँको उस त काटे रहेछ त बाँस त यहाँको। कति ठुलो टाउका हालेर रहेछ है माथि।
कति राम्रो गराएको दुधामा।
ए दुधामा बाटो त ए भगवान्, बरासम्म त सललल्ल पिच रोड। यो के डाँडा छ नि त्यो तलतिर ओरस्ते जाने भन्दा माथितिर।
त्यो भिर।
अँ त्यहाँसम्म पिच छैन, त्यहाँबाट माथि आउने बाटो पनि त उस छ नि त खल्ट्याङ खल्ट्याङ, त्यो धरी समाइदिएछ अनि साइड साइड खन्दै ठुलो बनाउनु लाएर रहेछ। यस्तो राम्रो बाटो बना।
अब त आउन पनि सजिलो हुने।
कफी।
हामी त हेरेको हामी कति वर्षमै आयौँ जस्तो भएको के त्यो
अँ के सललल्ल पिचै पिच, हामी त अचम्मै परेको कि कति राम्रो बाटो।
होइन बाटो हामी त थुप्रै वर्ष विदेशबाट निस्केर आए जस्तो भयो त हामीलाई त बाटो छ भनेर हाँस्दै आएको थियौँ। कति मजाको बाटो गराइदियो रहेछ कि।
कस्तो राम्रो बाटो बना।
अझै बनाउँदै रहेछ।
गाउँै होइन जस्तो फिल हुन ला, पुरा बजारमा हिँड्ने जस्तो चिल्लो बाटो हो भाइ, कति राम्रो।
सजिलो हुने के।
त्यो भिरबाट उता त पुरै पिस गरे जस्तै भएछ कि।
सब पिच छ क्या दुधामा। यता हाम्रो यो बरखोला आउँदासम्म पनि पुरै समाइदिएछ बाटो।
समाइदिएछ बरसम्मै।
अँ।
बरसम्मै समाइ।
अँ के त्यो अप्ठ्यारो ठाउँमा पिच पहिलाकै ढलन छ न त बरासम्मै समाइदिएछ। यस्तो राम्रो बाटो छ, यस्तो राम्रो बाटो छ। मेरो अस्ति ल्वाङ घलेको थियौँ, ल्वाङ घलेको मान्छेहरूलाई के थाहा, यस्तो त्यो ठाउँमा त राम्रो छ, उसमा त बाटो कति खत्तम थियो है दिदी।
बाटो त भएन त्यति साह्रो छ।
हाम्रो गाउँको बाटो आऊ गाइस, कोलमा आऊ, कोलमा यस्तो राम्रो बाटो बना।
राम्रो ठाउँ त नराम्रो होइन कि राम्रो हो कि, तर त्यो बाटो चाहिँ के भन्नु हो, बाटोको त तारिफ गर्न सक्दिनँ, बरु ठाउँको चाहिँ तारिफ गर्न सकिन्छ।
हाम्रो बाटो यस्तो राम्रो छ। अहिले त कोलमा पनि होमस्टे खुल्ला छ, नाच्छ अझ।
आज नै आउनुभयो।
म अति बैरग देखेछु होइन, तर यहाँ हेर न कति ठुल्ठुलो टाउवा ल्याएर रहेछ। My God, कति ठुल्ठुलो टाउवा। 5 बजे यस्तो राम्रो सनसेटवाला भाइब्स दियो। म भिडियो अर्को साइडबाट ए यहाँ my God, यहाँ त लास्टै राम्रो देखिन्छ होला है। कति राम्रो यो फुल, कति राम्रो भएको र भनेको सनसेट भाइब्स आएको कि। हेर न मस्तसँग पोखरामा यो कता देख्नु जाने हो, कुहिरो लाएर ढुसी लाएर केही देखिन्न पोखरामा। यहाँ कति राम्रो देखेको। यता हेर्नु न, चिने चिने लाउन्न यो बाबा को होला, हेर्नु त हेर्नु बाबा, चिने चिने लाएन लाएन अरे। अब त्यत्रो हाल्यो हौ, अहिले त्यो नुन बेसी भयो भने।
नुन त बेसी हुँदैन, बरु कम चाहिँ हुन्छ। मेरो हातले हालेको कहिले नुन चर्को हुन्न नि भन्नुभयो।
पकाउन लागेको।
घरमा मैले नुन हालेँ भने नुन भान्जा मामासँग।
दुधा आमाले के भने थाहा? दिदीले अब ज्वाइँ लिएर आयो भने खसी काट्छ अरे दुधा आमाले।
मामाहरू एक त मामा।
मम्मीलाई भनेको।
होइन, भिडियो बनाएको। त्यहाँबाट दिदीलाई मैले अर्को अब आउने पालोमा भेना लिएर आउनु पर्यो भनेको कि। हामी खाना पकाउँदै गफ हानेछौँ। पोखरामा जुन नलाएर हैरान छ होइन, केही नदेखेर। यहाँ हेर, यहाँ जुन लाएर बस्यो यहाँ। आमै, पोखरामा भन्दा न्यानो हो क्या यहाँ त। म त अचम्मै परेँ, पुरा ढुसी लाएर केही देखिन्न। यहाँ त झिलिल्लै दुलेगौडा देखिन्छ नि गाइज, यहाँबाट यस्तो दामी नि लाहा गाइज, तारा पनि लाहा है। अब यहाँ देखिन्न। ओ my God, पुरा झललल्लै देखे। यो अलिअलि लाइट आएको पारी चाहिँ उस छ दुलेगौडा। ओहो नि, यहाँ बरु कुहिरो लाहा है। जुन हेर, जुन कति राम्रोसँग जुन लाहा, कति मजाले जुन लाहा नि यहाँ त। यहाँ चाहिँ हामीहरू तिनजनाको मिठो गफ चले खाना पकाउँदै। बङ्गुरको मासु पाके हो, अन्डा पनि पाके हो।
तिमीहरू दसैँमा आएको कि तिजमा आएको अरे बाबु त्यतिखेर?
हामीहरू उसको तिहार।
कहाँ छ?
कति राम्रो सनसेट हुनलाई, सनराइज हुनलाई हेर त, वाउ, कस्तो राम्रो देखेको। मर्निङ गाइस, कति मजाले घाम लागेछ यहाँ त। ओ my God, उफ, बिहान उठ्ने बित्तिकै घाम नदेखेको नि कति दिन भयो थियो। वाह, कराहीभरि दुध पकाएर यहाँ घाम लाग्यो यस्तो मजासँग। यता चाहिँ यस्तो सब्जी लगाउनु। हेलो, गुड मर्निङ गाइज। आज पनि म भान्से भएछु होइन, आज पनि म भान्से भएछु। अनि म यहाँ खाना पकाउनु लागेको छु। भात चाहिँ पाक्दै हो, दाल चाहिँ मस्यौरा भन्नुभएको त्यो मस्यौरा होइन, मास। हिजोकै गाइज मैले गफ हान्दा हान्दा है मैले ढेँडोको रोटी पो भनेछु कि कोदोको रोटीको साटो। अनि मैले यस्तो बिल्ला उडाउनु भएर हिजो मामाले। त्यसको भन्दै सब्जीमा मासु अनि अचार। आजको कुक चाहिँ म, कुक विथ मी। म एक्लै भएर के बोल्ने आएन। म दुधामा र दिदी चाहिँ इसारा खोज्न जानुभयो होइन, मम्मीले इसारा पठाइदियो भने हो, त्यहाँबाट इसारा खोज्न जानुभयो। म चाहिँ यहाँ केही काम पाएन, त्यही भएर म यहाँ खाना पकाउने जिम्मामा छु। आज पोखरा जाने भनेको, कति बेला जान्छौँ नि थाहा छैन। घाम लाग्यो भने त कति छिटो उठिन्छ। आज 6 बजे यस्तो मिठो घाम लागेको थियो। ओ my God, मैले यस्तो मिठो भिडियो क्याप्चर गर्न पाएको थिएँ। बिहान बिहानैको सनराइज मजा आयो। पोखरामा त आजकल घामै लाउनु यार गाइस, के भएको पोखरामा त तिमीहरूलाई थाहा, पोखरामा पहिला नि 6 बजे घाम लाग्थ्यो कि, जाडो महिनामा भने पनि 6 बिहानै घाम लाग्थ्यो होइन। अहिले त पोखरा जस्तै फिल भएन भाइ। फर्स्ट टाइम होला म यत्रो साल जन्मेदेखि मलाई बसेको पोखरामा फर्स्ट टाइम आजकल घामै लागेन बिहान, पुरै ढुसी लाएर शीत परेर चिसो हुन्छ, यस्तो पनि हुँदो रहेछ। म त्यहाँ भात नि पकाएको कि, त्यहाँबाट भात नि चलाउनु पऱ्यो नि होइन। फेरि अहिले मलाई लहर्छन्, भात डढेको खुलाइदिने भान्जी आएर। मामाले त मलाई लहर्थ्यो होला है। अनि हामी चाहिँ खासमा ऱ्यान्डमली किन गाउँ आएको नि, यसै आएको कि केही काम नपाएर आएको। बबिता दिदी बुटवल बस्नुहुन्छ नि त, अनि हामीले गाउँ चाहिँ नर्मल्ली वैशाख चैततिर आउँछौँ कि त दसैँमा मात्र आउँछौँ, जाडो महिनामा आउन्नौँ। तर यसपालि कोलमामा बरु जाडो छैन। ए बा, ए साँच्ची मैले के भन्छ नि, होमस्टे बनाएको कि कोलमामा, अहिले कोलमामा होमस्टे बनाएको गाइस। कोलमाको बाटो यस्तो राम्रो बनाएको, कोही कोलमाको होमस्टेमा आउने। अनि मेन राम्रो के भने एउटा चाहिँ कोलमा कोट भइहाल्यो माथि। अनि अहिले चाहिँ कोलमामा चाहिँ फाँट बस्छ कि, फाँट मतलब मनुङकोटको भ्यू जो था नि, सेम त्यस्तै। आज बिहान मैले सेम त्यही देखेको थिएँ। कस्तो राम्रो फाँट बस्छ पुरा तल, अनि माथिबाट चाहिँ घाम लागेको हुन्छ, कता राम्रो देखिन्छ। अनि हिमाल नि देखिन्छ कोल्माकोटबाट सर्लक्कै 360। सो प्लिज भिजिट कोल्मा। अहिले त पुरा ब्यानरहरू नै लाएर रहेछ, स्याङ्जाको त्यो घुम्तीमा नि लेखेर रहेछ कोल्मा होमस्टेको बारेमा रहेछ। खुसी लाग्यो के भन्छ डेभलप भएको देखेर। अनि बाटो चाहिँ 80% चाहिँ पुरै पिच छ, जो रहेको 20% पनि बाटो डोजरले खनेर बनाइदिएको रहेछ। पुरा धुलोवाला के, माटो हालेको भएर खाल्टो खुल्टो ढुङ्गाहरू होइन, राम्रो बाटो। आउनु होला, do visit. अन्त के भनौँ, हाम्रो मामा घरको प्रचार गरौँ न भनेर। ए अँ, अनि यहाँ चाहिँ डान्स नि गर्छ होइन, गुरुङ कल्चरको डान्स गर्छ। यो चाहिँ गुरुङ ठाउँ भएर गुरुङ कल्चरको डान्स पनि गर्छ। I think घाटु भन्छ सायद। अस्ति पुसे 15मा पनि डान्स भयो रहेछ, रमाइलो भयो रहेछ। अनि यहाँ चाहिँ रनिङ, I think घुम्तीबाट माथि आएको कति किलोमिटर रनिङको अस्ति 40-50 हजारको उस नि थियो एकजना मान्छेलाई। हो त्यसरी भएको थियो। पुसे 15मा रमाइलो हुन्छ है यहाँ चाहिँ, आउनु पर्ने, आउनु होला सबै। म चाहिँ आइनँ त्यति बेला, म लास्ट बिरामी थिएँ, त्यही भएर आउन पाइनँ, मम्मीले मलाई आउन दिएन। तर अहिले पुसे 15 कटेसी आएको। यहाँ त है सनराइज र सनसेट देख्न पाइयो, पोखरामा त घाम पनि देख्न पाइयो। के भएको आजकल? त्यही हो, अब म चाहिँ खाना पकाउँछु। अनि अहिले ऊ त्यता बारीतिर भेटौँला म त्यता गएँ भने। ओ मुनि मुनि त्यहाँ सोर्दै हुनुहुन्छ गाइस, यस्तो देखिन्छ हेर त, वा। यो चाहिँ दुले कौडा हो। दिदीहरू काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ। मुनि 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 फेरि मलाई कस्तो हेरेको केही नै होइन मलाई दिनलाई। हेर हेर, एक झोला आएछ त इसारा त। इसारा के?
एक
बोरा आएछ अरे इसारा दुधामाले भनेको। पहिला हामी यता कति जान्थ्यौँ भाइ।
आजीलाई भिडियो गरेर पठाइदिए।
के?
इसाराको।
इसाराको? इसारा लिएर आइज भन्थ्यो के अरे मम्मीले।
लैजाने पो कसरी यो छोरीहरूले?
छोरी पुग्ने कि इसारा पुग्ने होइन दिदी?
इसारा हामी त सक्दैन ल्याउन, आउने सङ्क्रान्तिमा लिन भन्न।
सङ्क्रान्तिमा आफै लिन आऊ होइन। हुन्छ, हिमाल नि देखियो यताबाट कति मजाले। उता घामै लाखैन रे, उता घामै लाखैन रे।
कता पोखरातिर? अब यो लैजान सकिन्न, बेच्ने अब पैसा पुग्ने त।
हेर त गाइस, अनुहार जत्रो इसारा यहाँ त कत्रो ठुल्ठुलो इसारा। त्यहाँ दिदीले भनेको बेच्न जाने रे यो अब हामी।
बेचेर नास्ता खान जाने।
अरूले बेचेर बिजनेस गरौँ हो, हामी त खान जाऊँ कि डुल्न जाऊँ?
नास्ता खाने पैसा आउँछ। यतो दुःख गरेपछि खानु पर्यो नि, त्यो भएर अब यो खाएर त भ्याइन्न कि, बेच्यो भने एक दिनमा धेरै कुरा खान सकिन्छ। ल, म गएँ अब।
के यहाँ आएर बसेको हेर्नु। ऊ माथि सुन्तला, सुन्तला टिप्न जाऊँ भनेको, दिदी आएपछि जानु पर्ला। हेर घाम तापेर यस्तो मजासँग बसेछु म, यति मजा भयो यहाँ। घरतिर घाम नलाएर आएर नि यता रमाइलो छ। एकछिनमा चाहिँ अब हामी टिकटक बनाउनु पर्ने हुन्छ, टिकटक बनाउनु पर्यो भनेर सोचेको कि घाम लाग्यो नि त यस्तो मजाले। एकछिनमा टिकटक बनाउँछु अनि म अपलोड गरिहाल्छु। दुधा कता गएको दुधा आमा हजुर माथितिर? ए ल ल, राँगो आहा रे गोठमा, त्यही हेर्न जानुभयो दुधा आमा त। रुगा लागेको भाइ, त्यही माथि नुहाइदिएको, चिसो त लाग्नु। गाइज हामी चाहिँ सुन्तला लिन जानु लाग्यो। ए साँच्चै हाम्रो मामाको घर कति धेरै मौरीको गार हसी। सुन्तला लिन जानु लाग्यो। माथि सुन्तला टिप्न जाने भन्नु, त्यहाँ सुन्तला टिप्न जानु लागेको।
खाना नि खाएको छैन। यहाँ हेर न, कति ठुलो टाउवा लिएर। My God, ओहो, टाउवा त भैँसीहरू छ कि छैन? पाडा पाडी रहेछ है। ए, यिनीहरू नजानेहरू मात्र रहेछ। कति राम्रो फुल फुल्यो रहेछ, कुकुर फुल। हेर त, ओ my God, कति ब्युटिफुल देख्यो है। हिमाल नै देख्यो आज त। हामीहरू चाहिँ अझै माथितिर जाने हो। नातिनी बजे त्यहाँ के अरे, के कुरा गरेको त्यहाँ? हामी तिनजना बजे नातिनी मिलेर ऊ त्यो सुन्तला हन्टिङ। म देखाउँछु है। सुन्तला टिप्न जानु लागेको अब हामी चाहिँ। ए, कति ठुल्ठुलो आइछ त त्यहाँ त सुन्तला। लुङ्गी लाएर हिँडे हौँ।
उचाल्ने, यसरी हिँड्ने।
यो चाहिँ भैँसीको फार्म। तिमी हिँड, दुध आमा बरु सक्नुहुन्छ होइन आमा? रुख देखेर टिमुरै होइन रुख।
छ त मस्त।
यी रहेछ, अलिकति देखेँ मैले थोरै। जाऊँ।
तर चाहिँ आफ्नो गाउँ
कति राम्रो फुलेको भाइ त्यो फुल। ओहो नि, ल पक्कै फुल्यो त त्यो फुल त। यो घर त कोही पनि बस्दैन है आजकल, कोही नि बस्दैन है यहाँ।
हामी त्यो बसेको घर।
दिदीहरू बसेको घर है त्यो सेतो छ। अब यिनीहरूले हामीलाई देखेर डरायो क्या। हामी यिनीहरूलाई देखेर डराउने, यिनीहरू हामीलाई देखेर डराउने। कति रमाइलो होइन? यो कसको? यो नि हाम्रै हो आमा, यो भैँसी। जानु त माथि त। राम्रोसँग हिँड्नु है, लुङ्गीमा लड्यो भने फेरि मलाई कन्टेन्ट दिनु होला भनेर म आफै लड्ने के के हुन्छ। म आफै हिँड्न सकेन। हिँडौँ हिँडौँ भैँसी हिँडौँ। हामीहरू चाहिँ सुन्तला रुखतिर दुधामा निगालो टिप्न जानु। त्यो सुन्तलाको रुखमा चढ्न सक्यो होला। पहिला कि यहाँ त गोठ हुन्थ्यो है आमा, यहाँ गोठ थियो कि गोठै नरहेछ। यहाँ चाहिँ दिदीहरू बस्थ्यो सेतो घरमा, उतापट्टिको घरमा चाहिँ खुजुरीहरू बस्थ्यो पहिला, मलाई याद छ। अनि है यो सेतो घरमा चाहिँ ठुलो मम्मीले चाहिँ रक्सी पार्नुहुन्थ्यो होइन, अनि तलबाट माथि आउन हुन्थेन, ठुलो मम्मीले मलाई च्याप समातेर त्यो के ताउलोमा राखेर नुहाइदिन्थ्यो, माथि आयो कि नुहाइदिन्थ्यो मलाई सधैँ। मलाई त्यही याद आउँछ क्या ठुलो मम्मीले नुहाइदिएको यहाँ, यी यहाँ बाहिर राखेर अझै। सुन्तला टिपौँ अब चाहिँ। त्यो सुन्तला झार्न सक्नुहुन्छ त? ए भाँची होइन, हामी नै टिपौँ न। भात नखाँदासम्मको टाइम पास हाम्रो। खसेन त दिदी?
ल।
ए खसे। सुन्तला टिप्नु भयो, त्यहीँ बसेर खान थाल्नु भयो।
टिप्दै खाँदै भन्नु।
नजिक नजिकको त हातले टिप्नुहुन्छ। के हो त्यो? ल्याउनु त चाखौँ दुधामा।
सिस्नो।
अमिलो रहेछ।
मान्छेहरू के पहिला पहिला मान्छेले गाली।
ए।
त्यसै बुढी हो त्यो।
त मिठो रहेछ।
भोलि घर पनि जाने बेलामा मिठो हुन्छ, खाना हुन्छ।
सुन्तला लिएर जानुहुन्छ हामीहरू।
यतापट्टि आइज नि मान्छे, यतापट्टि।
धेरै सुन्तला टिप्यौँ हामीले, के भयो?
मजाले, कति मजाले घाँस खाइसक्यो बिचरा।
हो, अब चाहिँ हामीहरू पोखरातिर लाउनुपर्छ। यत्रो धेरै सुन्तला बोकेर हिँड्न लागेको छौँ। दिदीले टिपेको क्या सबै, फेरि दिदीले टिप्ने, मैले चाहिँ स्याहार्ने।
कति मजाले बसेको यो पहाडी। अहिले त हिमालहरू पनि छेकिएको छ।
कति मजाले घाँस खाछ।
लाइभ रिपोर्ट दिँदैछ हाम्रो बबिता गुरुङले।
तिनीहरू चाहिँ छुचो ह, ठुलो पल्टिने ह। अघि दिँदाखेरि खाएन, यसलाई एउटा पात्ता दिएको त खायो कति मजाले। यो कति ज्ञानी ह सबैभन्दा।
ऊ तिनीहरूले त सिङ देखाउँछ, हिर्काउलाई छ भनेर। सबै भैँसी।
मैले ओसारेको घाँस हो अघि।
ए।
खाएन तिमीहरूले, पार्टी गर।
पार्टी हो तिमीहरूको लागि होइन। अब चाहिँ खानासाना खान्छौँ होला अनि पोखरातिर झर्छौँ दुईजनै। दिदी भोलि बुटवल जाने भन्नुभयो, त्यही भएर चाहिँ जान्छौँ। दिदी आज चाहिँ जानुपर्छ हामीहरू। अब हामीहरू चाहिँ जानु लागेको। बोरा कोही रेडी हुँदैछ, झोला रेडी भइसक्यो। अब चाहिँ पोखरातिरै भेटौँ। यसलाई हेर नि, यसलाई मान्छे नभई नहुँदो रहेछ, कुकुर जस्तै रहेछ। दुध आमाको पछि पछि भात धरी खाँदो रहेछ यसले त। म त अचम्मै पऱ्यो, बाख्राले पनि भात खाँदो रहेछ। रमाइलो। बाटो हिँडेको 5 मिनट भयो, बेलौती बोकेर खान थाल्यो। सामान हेर नि, सामान खाइछ यत्रो धेरै। पछाडि देखाइदेऊ लु। अब चाहिँ हामी गयौँ। दुध आमाले घरबाट पठाएको 5 मिनट भएन, घरबाट निकालेको 5 मिनट भएन, हिँड्न नपाउँदा खाना बस्यो भने होला।
कति मिठो भएको है।
क्या भनेको हामीहरू यो पिङ्क कलर कस्तो राम्रो भ्यू देखेको थियो गाइस, त्यही हेर्दा हेर्दै आएको। अब चाहिँ भ्याइयो।